परराष्ट्रमन्त्री आरजु राणाले काभ्रेपलाञ्चोक जिल्लाका बाढी पहिरो प्रभावित गर्भवती तथा सुत्केरीलाई ब्लाङ्केट वितरण गरेकी छन्। राणा संस्थापक अध्यक्ष रहेको सुरक्षित मातृत्व सञ्जाल महासङ्घ नेपालले काभ्रेपलाञ्चोक जिल्लाका बाढी पहिरो प्रभावित 6 स्थानीय तहका 1090 गर्भवती तथा सुत्केरीलाई ब्लाङ्केट वितरण गरेको हो। पनौती नगरपालिकाका 316, नवबुद्ध नगरपालिकाका 217, बेथानचोक गाउँपालिकाका 230, रोशीका 153, भुन्नुका 103 र तेमालका 71 गर्भवती तथा सुत्केरीलाई ब्लाङ्केट वितरण गरिएको खनालले जानकारी दिइन्। ब्लाङ्केट वितरण गर्दै परराष्ट्र मन्त्री राणाले प्रसव पीडाका कारण ज्यान गुमाउने अवस्थामा पुगेपछि सुरक्षित मातृत्वको अभियानमा लागेको बताइन्। सन्तानलाई जन्म दिने बेलामा म जुन प्रसव पीडाबाट गुज्रिएँ, मर्छु कि बाँच्छु भन्ने अवस्थामा पुगेको थिएँ, उनले भनिन्। म र मेरो सन्तान त बाँच्यो, तर यही पीडा भएका अन्य महिला बाँच्न सक्लान् कि नसक्लान् भनेर यो अभियानमा जोडिएको हुँ। उनले गर्भवती तथा सुत्केरी अवस्थामा पोषण लगायतमा सहयोग गर्न सके देशले सुयोग्य नागरिक पाउने
लागि एउटा भविष्यमा सन्तानको नाम बढाउने मान्छे होला, तर समुदाय र देशको लागि पनि एउटा नागरिक जन्मिरहेको छ र त्यो नागरिकको दायित्व सरकारले पनि लिनुपर्छ भन्ने आवाज हामीले उठाएर सेफ मदरहुड चाहिँ हरेक महिलाले पाउनुपर्छ र यसलाई चाहिँ सरकारले नै पैसा हाल्नुपर्छ भन्ने आवाज चाहिँ म आफ्नो अनुभवबाट नै मैले सुरु गरेको काम हो। र जुन सुविधा म मेरो छोरा जन्मिने बेलामा धेरै लामो प्रसव भयो र म बाँच्छु कि मर्छु, पेटको बच्चा पनि बाँच्छ कि मर्छ भन्ने मेरो एउटा आवाज थियो, अनुभूति थियो। र त्यो बेलामा मलाई चाहिँ थाहा थियो, म पाटन मिसनर हस्पिटलमा थिएँ, म बाँच्छु, मेरो बुवा मुवा श्रीमान नाता गोता भाइ बहिनी सबैजना थिए मेरो वरिपरि। तर अरू त्यही बेलामा बच्चा जन्माउन लागेको नेपाली महिलाको वरिपरि चाहिँ को थियो होला, उहाँ कस्तो अवस्थामा बच्चा जन्माइरहनु भएको थियो होला भन्ने मलाई चाहिँ त्यो बेलामा एउटा फिलिङ आयो। म त बाँच्छु, मेरो छोरा मेरो बच्चा पनि बाँच्छ, छोराछोरी मलाई थाहा थिएन के जन्मिन्छ भनेर, तर म जस्तै प्रसव पीडा भएको चाहिँ महिला बाँच्छ कि बाँच्दैन भन्ने मनमा मेरो प्रश्न उब्जेको थियो। र त्यही प्रश्नलाई अगाडि एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ धेरैजना चाहिँ बाँच्दैन रहेछ भन्ने मलाई थाहा भएपछि म यो अभियानमा लागेको। र अहिले पनि त्यो बेलाको अभियानबाट धेरै चेन्जहरू आयो। म एक्लैले त अभियान गरेर हुँदैन, म एउटा अभियन्ताको रूपमा म खडा भएँ, तर धेरैजना यो फिल्डमा काम गरिरहनु भएको साथीहरूले पनि मलाई साथ दिनुभयो र हामीले संविधान लेख्दाखेरि नै सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको अधिकारहरू हामीले राख्न हामी सफल भयौँ।
बताइन्। पूर्व राज्यमन्त्री उमेश श्रेष्ठले सुरक्षित मातृत्व र प्रजनन अधिकार स्थापित गर्न सञ्जालले खेलेको भूमिकाको प्रशंसा गरे। बागमती प्रदेशका पूर्व मन्त्री रहेका प्रदेशसभा सदस्य तीर्थ लामाले असोज 10 देखि 12 गतेसम्म अविरल वर्षापछिको बाढी पहिरोमा काभ्रेमा अर्बौंभन्दा बढी रकम बराबरको भौतिक क्षति भएको भन्दै त्यसको पुनर्निर्माणको लागि सघाउन अनुरोध गरे। उनले बीपी राजमार्गको क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको लागि परराष्ट्र मार्फत पहल गरिदिन अनुरोध समेत गरे।
धेरै यहाँको भौतिक संरचनाहरू छेदविच्छेद भएको छ। वास्तवमै एउटा मोटरेबल पुलदेखि 11वटा पुलहरू, झोलङ्गे पुल, सानो मोटर पुल, ठुलो मोटर पुल गरेर 11वटा पुलहरू बगाएको छ। धेरै 600 भन्दा बढी काभ्रेको दिदीबहिनीहरू, दाजुभाइहरू घाइते भएको छ। त्यति मात्र नभइकन यहाँको धेरै सडक सञ्जालहरू छेदविच्छेद भएको छ। यो काभ्रेको धुलखेलदेखि यो पूर्व जाने टोटली बीपी कोइराला बीपी सडक छेदविच्छेद भएको छ। 13 किलोमिटर एउटा सानो गाडी पनि जान सक्ने परिस्थिति छैन, टोटली रूपमा छेदविच्छेद भएको छ। जिल्लामा ठुलो विपत्ति 72को भूकम्पभन्दा पनि धेरै रूपमा यहाँको भौतिक संरचनाहरू भत्किएको छ। त्यसकारण यसको निमित्त नेपाल सरकारका कर्मचारी साथीहरू, काभ्रेका प्रशासन सुरक्षाकर्मीका प्रमुखज्यू, यहाँका समाजसेवीहरू, यहाँ राजनीतिक कर्मी सबैको प्रयत्नले 3 दिनको यो ठुलो विपत्तिलाई सहज ढङ्गले हामीले सामना गर्न सक्यौँ। कारण म यति मात्र भन्न चाहन्छु, म धेरै कुराहरू नबोलिकन आजका प्रमुख अतिथिज्यूको अगाडि यति मात्र भन्न चाहन्छु। वास्तवमै नेपाल सरकारको परराष्ट्र मन्त्री आदरणीय डाक्टर आरजु देउवा राणाज्यू यहाँ हुनुहुन्छ। वास्तवमा यो बीपी हाइवे जापान सरकारको सहयोगमा यो बनेको यो सडक छिटोभन्दा छिटो यसलाई हजुरको तर्फबाट प्रयत्न गरेर यसलाई केही वर्षभित्र, केही एक वर्ष दुई वर्षभित्र यसलाई पहल गरिदिन पनि म अनुरोध गर्न चाहन्छु।
काम गरिरहेको छ। महासङ्घका कोषाध्यक्ष सुनिल श्रेष्ठका अनुसार सञ्जालले सुरक्षित मातृत्वको लागि नीतिगत वकालत पैरवी, बर्थिङ सेन्टर स्थापना लगायतको काम गर्दै आएको छ। विपद महामारीमा अवरुद्ध स्वास्थ्य सेवा सुचारू गर्नका लागि पहल गरेको सञ्जालले विपदको समयमा डिग्निटी किट, स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ।